नेपाल भ्रमण वर्ष मनाउने तयारी गरिरहँदा काठमाडौँमै पर्यटन बसपार्क नहुँदा पर्यटकहरूले सास्ती खेप्नु परेको हो। पर्यटन बसपार्क नहुँदा बस व्यवसायीहरूले सडक पेटीमै पर्यटक बस छोड्नुपर्ने बाध्यता छ। पर्यटन बसपार्कको अभावमा पर्यटक बसहरूलाई कहिले कान्तिपथ त कहिले सोह्रखुट्टेबाट छुट्नुपर्ने बाध्यता छ।
प्लेनको भन्दा पनि सुविधाजनक बस लिएर आउँदा पनि आज पर्यटक बसपार्क नहुनु हामी आफैमा विडम्बनाको कुरो हो। होइन, जब सरकारले नै खासै पहल गरेको देखिँदैन अहिलेसम्म, जति व्यवसायीले पहल गरेका छन् पर्यटन बसपार्कको लागि त्यतिको सरकारले पहल गरेको भए आज होइन, आजभन्दा 5-7 वर्ष 8-10 वर्ष पहिले नै आउनु पर्यो।
निजी क्षेत्र तथा ट्राभल एजेन्सीहरूले पर्यटक लक्षित गरी सुविधा सम्पन्न ठूला बसहरू सञ्चालन गरेर नै अहिलेसम्म पर्यटक ओसार पसार धानिएको हो। तर सरकार आफैले गर्नुपर्ने काममा पनि चासो देखाएको छैन। केन्द्र सरकार तथा स्थानीय तहले पर्यटन बसपार्क बनाउन चासो नदेखाउँदा व्यवसायीहरू दुखित भएका छन्। लामो समयदेखि व्यवसायीले बस पार्कका लागि लबिङ भए पनि अझै बस पार्क बन्न कति समय लाग्ने हो निश्चित छैन।
काठमाडौँ, पोखरा र चितवनमा टुरिस्ट बसपार्क हुनुपर्ने, त्यो बस पार्कको माग हामीले जोरदार ढङ्गले राख्यौँ। अहिले पनि त्यो सम्बोधन भएको छैन। ठमेलको अस्तव्यस्तता सबै हामी सबैलाई थाहा भएको हो। ट्राफिक सिस्टम यहाँ यस्तो छ होइन, मान्छे चाहिँ जसले जसलाई पनि लुटिरहेको अवस्था हामीले हेरिरहेका छौँ।
सोह्रखुट्टेमा बिहान 6 बजेदेखि 7 बजेसम्म पर्यटक बसका लागि समय छुट्याएको छ। तर त्यस क्षेत्रमा अन्य सवारी साधन समेत गुड्ने भएकाले ट्राफिक जामले बिहानैदेखि सडक अस्तव्यस्त बन्दै गएको छ। अहिले बस पार्क गर्ने स्थान कहिले धुलो, हिलो र फोहोरकै कारण पर्यटक सामु व्यवसाय नै लज्जित हुनु परेको छ। स्थान अभावका कारण सडकमै बस पार्क भए पनि न्यूनतम सुविधा छैन। अस्थायी रूपमा सोह्रखुट्टेको सडकलाई बस पार्क बनाइए पनि पर्यटकलाई न शौचालय छ न त बस पर्खिनका लागि प्रतीक्षालय। पर्यटन क्षेत्र समृद्धि गर्ने भनेर सरकारले जति रटान लगाए पनि व्यवहारमा भौतिक पूर्वाधार निर्माणमा ध्यान नदिने हो भने पर्यटन वर्ष कसरी सफल होला?
टुरिस्ट बसपार्क हाम्रो प्रायोरिटीमा छ। हामीले काठमाडौँ महानगरसँग एक चरण कुरा गरिसकेका छौँ। यसमा यो हाम्रो भिजिट नेपालको कार्यक्रमको सचिवालयले मेयर साहबहरूसँग नै असाध्यै नजिक बसेर काम गर्छ। जस्तो ठमेल जस्तो ठाउँहरूको त्यहाँ टुरिज्म डेभलपमेन्ट कमिटीहरू छ, त्यहाँ उहाँहरूसँग बसेर त्यहाँको सरसफाइ, सुरक्षा, त्यसपछि पर्यटकलाई सुविधा दिने कुरा, पर्यटकलाई अरू मतलब अरू नकारात्मक प्रभाव नदिने कुराहरूमा हामी उत्तिकै बराबरी हामी महत्त्व दिएर काम गर्छौँ।
पर्यटक बसका लागि सरकारले उचित बस पार्क निर्माण गर्न नसक्दा सरकारले मनाउन थालेको 2020 भ्रमण वर्षले कस्तो सन्देश देला? कहिलेसम्म पर्यटक बसहरू यसरी बेवारिसी अवस्थामै गुड्नुपर्ने हो? यसबारे सरकार पक्षले ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।